हेलो साथीहरू, नमस्ते। हजुरहरूलाई स्वागत छ नयाँ दिन नयाँ भिडियो सँगसँगै हजुरहरूलाई welcome गर्न चाहन्छु। अहिले चाहिँ म दिदीको घर जाँदैछु। म किन जाँदैछु भन्दा हजुरहरूलाई वहीँ गएर भन्ने छु, वहीँ गएर देखाउने छु है त। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला। यदि हजुरहरू मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु है त भन्दै हजुरहरूलाई आजको दिनमा के के हुन्छ पक्कै पनि देखाउने नै छु। अन्तिमसम्म भिडियो हेरेर साथ दिनु होला है त साथीहरू भन्न चाहन्छु।
पानी परेर रहेछ र अनि फर्केर आएको त।
ल, आजको हाम्रो कार्यक्रम मिक्सर चलाएर फेरि यस्तो रहेछ है। यहाँ चाहिँ नानीको घर के रहेछ के रहेछ भनेको त मोमो खाने कार्यक्रम।
हो भयो, आज त हिजो त्यो अस्ति त्यहाँ बनाउन लागेको फेरि रोएर पिउनु लाग्यो।
भात नखाने मोमो खाने रे दादाले।
यहाँ दाल पकाएको भयो।
पिठो पिने प्याज।
यहाँबाट खानु लाग्यो।
खोइ किमा यता रहेछ। ल अब यहाँ मोमो बनाउने तयारी। मैले मुछौँ नुन मसला टाक्क। ल बोन म्यारो हो यो, बोन म्यारो। फेरि यस्तो खानुपर्छ कि नखाने, यस्तो उसिनेर सुप खाने। मोमोको भाँडा भए त मैले यहाँ यो बनाइराख्थेँ नि सुप। कालु एउटा मोमो खाने मान्छे यहाँ रेडी भएर बसेछ, कालु भन्ने मान्छे। जा मोमोको भाँडा लिएर आइज कालु। हेर्न झ्याउ लाग्यो यसलाई, अठाइदिनु तँलाई यसरी। जा लिएर आइज। तँलाई यता हेर त, तँलाई झ्याउ लगाएर यता हेर्न, यता हेर, यता हेर्न हौ कालु। ए यहाँ पिठै पिठो लागेछ। हाई हाई भएको यो, हाई हाई भयो। टिभी हेर्दै क्या मजा छैन मोमो खाने। यता हेर त, ल यता हेर, यता हेर, यता हेर, यता हेर। त स्कुल जान्नस्? कालु ढेँडो टिभी हेर्दै। मोमो बनाउने कार्यक्रम। भात नखाइकन आज मोमो खाने सोच।
यस्तो बेला फोन गरेँ।
किमा
सुतिरहेको थिइस् कि भनेर म त नगरेको, अनलाइन देखेको फेरि फोन हानेको तैँले नउठा, फेरि सुतेछ कि भनेर मारेको हो।
अझ हाम्रो दाइले बनाएर खुवाउने रे सबैलाई मोमो,
आज म खुवाउँछु नि सबैलाई।
मकौको स्टाइलले।
चटनी पनि मैले बनाउँछ।
घरमै छ यी, हामी यसो यसो गरेर बस्छ यहाँ।
ल मोमो कोही चटनी बनाउँदै, कोही यहाँ बेल्दै। हाम्रो यता सुप पनि तयार हुँदैछ। उम्लियो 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 दादा, राखिदिनु। उम्लियो के राखिदिनु। खोइ राखिदियो? खै हेरौँ।
दुईवटा मात्र अझ त।
तिनवटा छ नि।
धेरै बाक्लो भयो त क्या मोमो चटनी के यस्तो बाक्लो।
जान्नु न आज खाना अलिक पुगेन, निलो हाल्नुपर्छ अहिले लास्टमा टाढो।
हाम्रो मोमोको अचार।
यहाँ बस बसेर बस्न लाग्छ यिनीहरूले।
ल है मोमो पाकेर रेडी भयो आधा।
यो ठुल्ठुलो त्यहाँ उ बोक्रो बाल्टी
हामी चाहिँ तिनजना अब मोमो खाने। मोमो हाम्रो मोमो आजको होममेड मोमो हाम्रो चाहिँ।
पुऱ्याइदिइहाल्ने त्यसले त।
ल आउनु आउनु खाम। सेलायो के, सेलाएको त मिठो हुन्न हौ।
के भन्छ अरे धनियाँ
ल हामी चाहिँ अब मोमो खान्छौँ।
के साथ हो त्यहाँ खानु मोमो।
पिँडालु हो ले, पिँडालु ल्याएर राखेको छ यहाँ। आइज न चाचीले, म त झ्याउ लाग्यो। सुप पनि आइपुग्यो हाम्रो, तातो तातो सुप, मोमोको सुप।
कति मोमो भन्दो रहेछ अझ माया।
मैले यहाँ हालेछ।
ल म चाहिँ अब खाएँ। म त हातले खान मन लाउँछ, मलाई चम्चा मन पर्दैन।
के गर्नु चाहिँ मोमो?
मैले चाहिँ सुरु गरेँ है त, खाएँ ल। दामी भएछ।
नानीले छोड्न गएको।
जसले खाएँ ल।
होइन, किन होला यस्तो?
ए भनेर बोलाएको हो क्या।
आमै आमै आमै, भर्खरै भात खाएर नि कसले यस्तो खाएर बसिरहेको छ र?
ल यहाँ भाग लगाइसकेको छ, छिटो आऊ। आमै आमा।
आज अप्रिल फुल त होइन।
होइन, यो त्यो मेरो पो आज कति भएको थियो नि त त्यो मासु नखाएको।
वा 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 वा, कस्तो मिठो भयो।
खाऊ खाऊ। कसले बनाएको हो नि त म
भोक लाग्यो।
भात खाएको छैन कि?
भात खाएको छैन?
तिमीहरूलाई म बनाएर खुवाउँछु भन्छ के अरे।
अनि घरै बनाएको?
यहीँ बनाएको कि बारीतिर काम गर्न गएछ होला पक्कै भन्ने ठान्थेँ मैले।
खै के
म त दिउँसो त जाँदैन बारीमा त, कि राति हो
तिमी
ल म त कति मिठो भएछ, घर बनाएको मात्रै मनपर्छ हो मलाई चाहिँ।
कि बेलुका हो, कि बिहान हो कि बेलुका हो।
हाम्रो दाल कता गयो खै? हामीले खाना लाग्यो है त मोमो।
त्यो दुई एकछिन रोक्यो, सबै खाइदियो हुन्छ नि त अनि सँगै।
ए हाम्रो मोमो
सबैजनाले ल न यसरी लिउँ। ल दिपा दिदी
कस्तो मिठो भएर चाहिँ
खाए ल। खै दादा लिएर आउनु मोमो। आजको हाम्रो होममेड मोमो एकदम मिठो टेस्टी,
सँग है।
कोकसँग अनि अचार पनि घरै बनाएको। खाए ल हुनु,
खाएला।
आज हाम्रो मकौबाट आएको हिरोले बनाएको
मोमो बनाएर खुवाउँछु भनेर।
खान मन लाग्छ कि।
दादा लिएर आउनु। कस्तो छ दिदी? दामी।
त्यस्तो मगाउँछ अहिले होइन होइन हौ भन्नु डबल टिबल भन्छ भाइ है।
दादा लिएर आउनु न,
पानी खाऊँ न पानी
प्लेट लिएर आउनु न, यहाँ पाक्यो प्लेट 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 ए यहाँ छ क्या। हाम्रो दादा आइपुग्यो।
ल ए सरी,
खानु।
कतिवटा खानु सधैँ खानु, कतिवटा खानु होला, कतिवटा खानु।
खानु न हौ, छ त मोमो
खोइ त्यो चटनी हाल्नु त यहाँ।
मिठो हुने क्या। दोकानमा त मलाई त्यति खान पनि लाउन्न। हामीले मोमो खाइसक्यो साँट सुट पारेर।
खाएन गर्नु स्क्यान गर।
मसला कहाँको
मोमो खाएर हामीले यहाँ काम धन्दामा लाउनु लाग्यो। फेरि के हो यो? खै पिँडालु कोर्ने अरे। ल पिँडालु कोर्ने काममा लागेँ यहाँ। मैले यसरी कोरेर राखिदिनु पर्छ क्या हो।
म ठ्याक्कै 3 बजे सानो दिनुहुन्छ है, सानो दिनु है।
मान्छेहरू कोरे हुन्छ। मैले त एकचोटि कोरेको खाँदै खाँदै त्यत्तिकै खायो।
किन घरिघरि गर्छु मेरो नेट मेरो
तपाईँले एकचोटि कोरेको थियो है एकचोटि है।
म त खाएँ त्यत्तिकै।
के हो
मोमो खाइसकेँ हामीले।
तेरो किन गर्नुभयो? यहाँ त छ त।
ल है साथीहरू, म चाहिँ अहिले घर आइपुगेँ। मोमोसम्म खाएर दिदीको घरबाट मोमो खाएर नि म घर आइपुगेँ। अब म चाहिँ घरको काम यताउता गर्छु। मेरो घरको के काम छ, म लुगा कपडा धुन्छु। अनि एकछिन पछाडि बच्चाहरू आउँछ है त। ल है त साथीहरू, मैले घरमा आएर पनि धेरै काम गरियो, हजुरहरूलाई देखाइएन घरको काम त, हजुरहरूलाई देखाउन सकिएन घरको यताउता कामहरू है, बारीतिर काम गरेको। अनि आजको लागि भने मेरो मिनी भ्लग यति नै भन्न चाहन्छु। अर्को भिडियोमा पक्कै पनि भेट्नेछौँ साथीहरू। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु है त भन्दै मेरो भिडियो आजको लागि यति नै। Bye bye.